फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भएको छु। धेरै लामो समय भयो, यो मलाई थाहा छ। अबबाट सायद फेरि कन्टिन्यू रहने नै छ भन्ने आशा गरौँ। इमेज क्लिनअप सम्बन्धी एउटा सानो छोटो म भिडियो लिएर आएको छु। जस्तै यस्तै यहाँ डेमो हेरिहालौँ। जस्तै कि यो फोटो जुन देख्नु भएको छ, पहिले चाहिँ यो फोटो यस्तो थियो है। पहिले चाहिँ त यो फोटो यस्तो थियो भने यो फोटोलाई हामी चाहिँ यस्तोसम्म चाहिँ बनाउन चाहिँ सक्छौँ है त। यो फोटोलाई म राइट क्लिक गरेर डुप्लिकेट बनाएँ पहिले त, र यो ओरिजिनल फोटोलाई पनि हटाइदिएँ। र यो फोटोको म पहिले चाहिँ थोरै एउटा काम हामी थोरै के गरौँ भन्दा, यसमा जुन देख्नुभएको छ तपाईँहरूले अलिकति ठुल्ठुलो खालको यो पिम्पलहरू देखिरहनु भएको छ। यो पिम्पलहरूलाई चाहिँ के गरौँ त, हटाउने पहिला कोसिस गरौँ है त। पहिला यसलाई हटाउँ। त्यसको लागि अब हामी चाहिँ के गर्न सक्छौँ त भन्दा, यहाँ गएर हिलिङ ब्रस टुलमा जानुहोला र यहाँ गएर ब्रसको साइजलाई मेन्टेन गर्नुहोला र हार्डनेसमा ओके यतिसम्म राखेँ र मोडलाई नर्मल राख्न दिनुहोला र सोर्सलाई सानो नै राख्न दिनुहोला है त। म थोरै यसलाई चाहिँ जुम गरेँ र ब्रसको साइज मिलाइसकेपछि यो नजिकमा रहेको, यसभन्दा नजिकमा रहेको क्लिन एरियामा म क्लिक गरेँ र यसलाई क्लिक गरेँ है त। यसरी चाहिँ मजासित तपाईँहरूले चाहिँ थोरै ठुलो ठुलो भएको गरिसकेपछि म यसलाई अब राइट क्लिक गरेँ लेयर प्यालेटमा। यदि तपाईँकोमा यो लेयर प्यालेट छैन भने विन्डोमा जानुहोला र यहाँ गएर लेयर्समा क्लिक गर्नुहोला है त। यति गरिसकेपछि यसलाई म राइट क्लिक गरेँ लेयरमा गएर यसलाई म डुप्लिकेट लेयर बनाएँ। ओके, अब म यसलाई फेरि पनि एउटा अझै अर्को पनि लेयर लिन चाहन्छु है त। हुन्छ, यति नै राखौँ र यसलाई चाहिँ म यहाँबाट है त। अब यो लेयर लिइसकेपछि यो जुन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ लेयर प्यालेटमा रहेको नर्मल यानि कि ब्लेन्डिङ मोडलाई, यसलाई म यहाँ गएर विविध लाइट गरिदिएँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले विविध लाइट। सो विविध लाइटमा क्लिक गर्नुहोस् र यसलाई तपाईँहरूले के गर्नुहोस् त, सिलेक्टमा जानुहोस्, सरी इमेज मेनुमा जानुहोस्, त्यसपछि तपाईँहरू एडजस्टमेन्टमा जानुहोस् र इन्भर्ट गर्नुहोस् है, जसको लागि कन्ट्रोल I पनि थिच्न सक्नुहुन्छ। इन्भर्ट गरेँ, ओके। के गर्छौँ त भन्दा फिल्टरमा जानु होला, त्यसपछि अदरमा गई हाई पास चुज गर्नु होला है त। पहिला त हाई पास लिइसकेपछि म थोरै जुम गरेँ यो फोटोलाई र हाई पासबाट हेर्नु है, तपाईँ हाई पास बढाउनु भयो भने त्यति नै बढी नै हाई पास हुन्छ, जसले गर्दा यसको ओरिजिनालिटी हराएर जान्छ। सो हामी ठ्याक थोरै हल्का चाहिँ हामी चाहिँ ब्लर हुने गरी चाहिँ मिलाउँछौँ। ल, यतिको हामीलाई हुन्छ है। यति गरिसकेपछि यसलाई मैले ओके गरेँ। यति गरेर ओके गरिसकेपछि फेरि तपाईँ फिल्टर मेनुमा जानुहोला। फिल्टरमा गइसकेपछि ब्लरमा गई गजियन ब्लर चुज गर्नुहोला। गजियन ब्लरलाई अब हेर्नु है, तपाईँहरू चाहिँ अलिक बढाउनु भयो भने गजियन ब्लर यसको पुरै चाहिँ फेस चाहिँ यसरी देखिनेछ। यस्तो हामीलाई चाहिएको होइन, हामी थोरै एकदम कम गर्नु भने बढी नै ब्लर हुनेछ। सो म अलिकति थोरै बढाइदिएँ है, यसको चाहिँ थोरै प्याटर्न देखियोस्, प्याटर्न देखिने गरी र त्यसको फेस क्लिन हुने गरी। ल, यति गरेर म यसलाई ओके गरिदिएँ।
ल, यति गरिसकेपछि अब तपाईहरु के गर्न सक्नुहुन्छ त यसलाई यहाँ गएर मास्क लिन सक्नुहुन्छ है त, लेयर मास्क। यसको लागि अल्टसँग लिनु होला, ब्ल्याक कलरको मास्क लाग्नेछ। यति गरेर हामी चाहिँ यहाँ गएर ब्रस टुल लिनेछौँ र अब ब्रस टुल लिएर हामी चाहिँ यहाँनिर है फोरग्राउन्ड कलर प्यालेटमा हामी चाहिँ व्हाइट कलर नै सेट गर्नेछौँ र ब्रस चाहिँ हामी चाहिँ स्मुथ ब्रस लिनेछौँ। हाम्रो ब्रस पहिले नै स्मुथ छ है। र अनि ओपासिटी चाहिँ हामी चाहिँ मेन्टेन गर्नेछौँ थोरै र फ्लो पनि त्यही अनुसारले कम गर्छौँ है त। यति गरेर म थोरै ब्रसको साइज बढाइदिएँ। ओके, त्यसपछि यहाँनिर ब्रस फिल गर्नुहोस्। यति गरेपछि तपाईहरुले हेर्न सक्नुहुन्छ यो फोटो अहिले हाम्रो क्लिन भइसकेको छ। ल हेर्नुहोस् त, यत्र क्लिन भइसकेको छ। तपाईहरुलाई यसलाई तपाईहरुले पनि हस् साथीहरु, तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र यस्तै यस्तै अन्य पनि भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला ताकि यस्तै यस्तै भिडियोहरू तपाईहरु समक्ष गइरहन्। हस् त, धन्यवाद।